चितवन जिल्ला प्राकृतिक रमणीय भूबनोट र अनेकौं पर्यटकीय गन्तव्यहरूले नेपालकै आकर्षक स्थान हो। यसमा अब कमैलाई मात्र थाहा भएको अर्को पनि एउटा महत्त्वपूर्ण सुन्दर गन्तव्यले तपाईहरू धेरैलाई लोभ्याउन सक्छ। त्यो हो सबैलाई मन्त्रमुग्ध बनाउँदै मनशान्ति र मानिसले चाहेको मनोकामना पनि पूरा गरिदिने विश्वास गरिएको धार्मिक पर्यटनको केन्द्र चितवनको राप्ती नगरपालिका वडा नम्बर 4 साबिक भण्डारा गाविस बेलुवास्थित गैंडाढापमा अवस्थित विशाल र भव्य धार्मिक धाम, जहाँ चितवनकै गौरवको योजना र विशेष गरी पूर्वी चितवनको धार्मिक आस्था, प्रतिष्ठा र गर्व गर्न लायक नमुना शिवपञ्चायन मन्दिर सहितको आशुतोष शिवालय महादेवको मन्दिरले एकाएक चर्चा बटुलिरहेको छ। यो कुम्भेश्वर महादेवको नामले पनि प्रसिद्धि बटुलिरहेको पाइन्छ। ठुलो लगानीमा विभिन्न संरचनाहरूसहित अनेकौं विशेषताहरूले भरिपूर्ण यस धार्मिक स्थलको निर्माणले हिन्दू धर्मप्रति आस्था भएका भक्तजनहरूका लागि मात्र होइन, मन बहलाउन, घुमफिर, शान्ति र आनन्द लिन चाहनेका लागि नयाँ गन्तव्यको खोजीमा रहेका असङ्ख्य पर्यटकहरूलाई आकर्षित गर्ने यो धार्मिक क्षेत्र प्रमुख थलो बन्न सक्ने सम्भावना र विश्वास गरिएको छ। कुल लागत 2 करोड 25 लाखको लागतमा निर्माण सम्पन्न गरिएको यस भव्य मन्दिरको यही फागुन 3 गते महाशिवरात्रिका दिन बृहत कार्यक्रमहरूसहित उद्घाटन गर्ने तयारी गरिएको छ। 2080 साल मङ्सिर 4 गतेदेखि 11 गतेसम्म प्रसिद्ध कथावाचिका एवं भागवत मञ्जरी राधिका दासीबाट 1.25 करोड दीप प्रज्वलनसहित श्रीमद् भागवत महायज्ञ सञ्चालन गरी 1 करोड 66 लाख र अपुग रकम दाताहरूसँग सङ्कलित रकमबाट 2081 साउनबाट निर्माण थालिएको थियो। अहिले यो निर्माणको अन्तिम चरणमा रहेको मन्दिर निर्माण समितिका अध्यक्ष राजकुमार सेडाईले जानकारी दिनुभयो।
हाम्रो यस राप्ती नगरपालिका वडा नम्बर 4 चितवनमा यस मन्दिर निर्माणको लागि हामीले 2080 मङ्सिर 4 गतेदेखि 11 गतेसम्म श्रीमद् भागवत महायज्ञ लगाएका थियौँ र त्यस महायज्ञमा हाम्रो महायज्ञको वाचक श्री मुखारा वाचक राधिका दासीज्यूको मुखारा बिन्दुबाट हामीले चाहिँ भागवत सम्पन्न गरेका थियौँ र त्यसबाट उठेको रकमहरूबाट हामीलाई सङ्कलित रकमबाट खर्च कटाएर लगभग हामीसँग 1 करोड 66 लाख रुपियाँ जति मोटामोटी रकमहरू हामीसँग बचेको थियो र यस मन्दिर चाहिँ हामीले पुरा गर्न यस मन्दिर बनाउनलाई हामीले चाहिँ 80 साल 81 साल साउनबाट सुरु गरेका थियौँ र यो मन्दिर चाहिँ यही आउने महाशिवरात्रिको पावन अवसरमा 3 गते समुद्घाटन हुँदै गइरहेको साथै यो मन्दिर पनि हामी पुरा गर्ने तयारीमा छौँ र साथै यो मन्दिरको कुल लागत चाहिँ मोटामोटी अहिले हामीलाई 2 करोड 25 लाख रुपियाँ जति हामीले अनुमानित गरेको छौँ र त्यो नपुग्ने पैसाहरू पनि अहिले दाताहरू यहाँ आएर यो कामलाई देखेर उमङ्ग मानेर धर्मावलम्बीहरूले हामीलाई अहिले पनि सहयोग गरिरहनु भएको अवस्था छ।
4 बिघा क्षेत्रफलमा निर्माण भएको मुख्य मन्दिर भागको पुरातात्विक रूपमा रड सिमेन्टबाट नभई सुर्की, चुना, तामा र काठबाट आकर्षक ढङ्गले निर्माण गरिएको छ। कुटी, सन्तनिवास, 600 जना भक्तजनहरू अट्ने सत्सङ्ग भवन पनि निर्माण गरिएको छ। मन्दिर उद्घाटन अघि नै 30 लाख लागतमा मात्रै एक एक क्विन्टलका 8वटा घन्टीहरू यस मन्दिरमा चढाइनेछ। यसबाहेक यहाँ शिव मन्दिर, गणेश मन्दिर, सरस्वतीको मन्दिर, शिवालय तथा कुम्भेश्वर मन्दिर, श्रीराम मन्दिर, हवन कुण्ड लगायत धेरै भगवानहरू सहितको विशेषताले भरिएको छ। फागुन 3 गते महाशिवरात्रिका अवसरमा मन्दिरको उद्घाटनसँगै दिव्य शान्ति, विश्व शान्ति र मानव कल्याणका लागि वैदिक सनातन हिन्दू धर्मको जागरण गर्दै राष्ट्रको कल्याणका लागि 121 मण्डप बनाएर 121 नै पण्डितहरूद्वारा एकैसाथ वेद पढ्ने, रुद्री पाठ गरिने, महादेवलाई जलधारा चढाइने, लाखबत्ती प्रज्वलन गरिने, मन्दिर र भगवान शिव लगायतका मूर्तिहरूको प्राण प्रतिष्ठा र मन्दिर अनावरण लगायत महारुद्र अभिषेकको कार्यक्रम रहेको मन्दिर मूल व्यवस्थापन समितिका अध्यक्ष भगवान आचार्य बताउनुहुन्छ।
यो कतिपय मण्डपको अध्यक्ष भगवान आचार्य। यो मन्दिरको स्थापना चाहिँ 2022 सालदेखिको स्थापना भएको हो। यहाँका समाजका अग्रणीय व्यक्तित्वहरूबाट यसलाई संरक्षण दिँदै।
विभिन्न जेलनेल को पनि परवाह नगरिकन पनि यो 4 बिघाको क्षेत्रफलमा यो मन्दिरको क्षेत्रफलमा रहेको छ। त्यो जग्गालाई जेलनेल खाएर भए पनि संरक्षण गर्दै आउँदै हुनुभएकोमा यहाँ विभिन्न किसिमका हाम्रो गणेशको मन्दिर, सरस्वती मन्दिर, यसै गरी कुम्भेश्वरमा शिवालय मन्दिर, यसै गरी श्रीराम मन्दिर, हवन कुण्ड आदि रहेको छन् भने यसै गरी कुटी पनि यता पनि निर्माण भएको छ, सन्त निवास पनि र यता हाम्रो सत्सङ्ग भवन पनि कम्तीमा 600 मान्छे जना अट्ने हाम्रो सत्सङ्ग भवन पनि निर्माण गर्दै आएका छौँ। यसै क्रममा हाम्रो गत 81 साल मङ्सिर 4 गतेदेखि 11 गतेसम्म हामीले श्रीमद् भागवत धनधान्याञ्चल महायज्ञ 1.25 करोड दीप प्रज्वलन कार्यक्रम राखेको थियौँ। त्यो कार्यक्रमबाट बचेको पैसाले हामीले यो मन्दिर निर्माण गरेका छौँ। सुर्की चुनाकोबाट रड सिमेन्ट रहित सुर्की चुना र काठबाट निर्मित हामीले यहाँ दिव्य मन्दिरहरू बनाएका छौँ। त्यो मन्दिर पनि सम्पन्न भइसकेको छ। त्यो मन्दिर पनि अब आउँदै गरेको महाशिवरात्रि फागुनको 3 गते आइरहेको छ। त्यसमा हामीले विश्व शान्ति, राष्ट्र शान्ति तथा मानव कल्याणको लागि भनेर वैदिक सनातन हिन्दू धर्मको जागरण गर्दै सम्पूर्ण हाम्रो कल्याणको लागि, लोकको कल्याणको लागि, राष्ट्रको कल्याणको लागि हामीले 121 जना पण्डित, 121 जना कर्ता र 121 नै मण्डप बनाएर यो मन्दिरको प्राण प्रतिष्ठा, मूर्ति प्राण प्रतिष्ठा, मन्दिर अनावरण लगायत महारुद्राभिषेक हामीले को कार्यक्रम आयोजना गरेको छौँ। सो कार्यले हाम्रो राष्ट्रमा नै हाम्रो यो वैदिक सनातन हिन्दू धर्मलाई हामीले जगेर्नाको लागि हामीलाई हिन्दू धर्म, हामीलाई वैदेशिक पाश्चात्य मुलुकबाट हामीलाई जुन हिन्दू धर्ममाथि प्रहार हुँदै आइरहेको छ सोको विरुद्धको लागि हाम्रो हिन्दू धर्म हामीलाई चाहिन्छ। वैदिक सत्य सनातन हामीले परापूर्वकालदेखि आइरहेको धर्मलाई चाहिँ हामीले जगेर्ना गर्दै सो कार्यलाई हामीले गर्ने हामीले लक्ष्य राखेका छौँ। सम्पन्न पनि हुनेछ। सबै भक्त भागवतहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। यसै क्रममा हाम्रो ब्रह्मलीन 1008 स्वामी परमानन्द सरस्वती को यहाँ ब्रह्मलीन गरिएको छ। उहाँको गुरुको मूर्ति पनि छ भने हाम्रो खोला नजिकै रहेको एकदम हेर्न लायकको पर्यटकीय रूपमा यो मन्दिरलाई चाहिँ हामीले एउटा धामकै रूपमा परिणतमा गर्ने भन्ने हामीले लक्ष्य राखेर देवघाट हरिहर मन्दिर स्थित 1008 स्वामी श्री ज्ञानानन्द स्वामीजी यहाँको प्रमुख संरक्षक हुनुहुन्छ। उहाँकै संरक्षकत्वमा हामीले एउटा धामकै रूपमा यहाँ विकसित गर्दै एउटा पर्यटकीय धार्मिक पर्यटकीय क्षेत्रको रूपमा हामीले ल्याउने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। सो कार्यमा यहाँहरू पनि सबैजना जुट्नुहुनेछ, हातेमालो गर्नुहुनेछ, साथ दिनुहुनेछ भन्दै स्वदेशमा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरू सबैमा आग्रह गर्दै आउँदै गरेको मङ्सिर 3 गतेको महाशिवरात्रिको पावन अवसरमा गतेको महाशिवरात्रिको पर्वमा यहाँहरू सबैजना आउनुहुनेछ। सो यज्ञकोमा सहभागी भएर पुण्य आर्जन गर्नुहुनेछ भन्ने आशाको साथसाथै सम्पूर्णमा निमन्त्रणा गर्दै सबैलाई उपस्थित हुनुको लागि हार्दिक अनुरोध गर्दछु। जय श्री राधे राधे।
यस मन्दिरसँगै मार्ताल खोला पनि नजिक रहेकाले पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न थप मद्दत पुग्ने देखिन्छ। देवघाट स्थित 1008 ज्ञानानन्द स्वामी यहाँको प्रमुख संरक्षक रहनु भएको छ भने उहाँको अगुवाईमा यो मन्दिरलाई धामकै रूपमा विकास गर्ने उद्देश्यले धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गरिने लक्ष्य समेत लिएको छ। दशकौं समयदेखि नै यहाँ धार्मिक धाम बनाउने सपना बोकेर भीमप्रसाद थपलिया लगायत यहाँका अग्रजहरूले विगतमा कयौं सङ्घर्ष, मुद्दा मामिला र जेलनेल भोगेका थिए। यहाँको ठुलो क्षेत्रफल, जमिन र धार्मिक धरोहर बचाउन लडेको लडाईँ र योगदानको इतिहास लामो रहेको स्थानीयहरू अझै पनि चर्चा गर्छन्, जसको त्यागस्वरूप यहाँ अहिले यो भव्य धार्मिक केन्द्र बनाउने सपना साकार हुन सकेको हो। यहाँ नै ब्रह्मलीन हुनुभएका 1008 स्वामी परमानन्द सरस्वती महाराजजीको प्रतिमा पनि यहाँ निर्माण गरिएको छ। उहाँ ब्रह्मलीन भए पश्चात 2058 सालमा उहाँको समाधि स्थलसहित पञ्चमुखी शिवलिङ्ग निर्माण गरिएको थियो, जसको आफ्नो मठाधीश आश्रम नवलपरासी जिल्लाको बेल्डियाबाट राप्ती नदी तटमा पर्ने त्रिकौली धाममा उहाँ विराजमान हुनुहुन्थ्यो।
उहाँलाई त्यहाँ जीवनको उत्तरार्धमा बाँकी जीवन व्यतीत गर्न असहज भएपछि हाल दिवंगत भइसक्नुभएका पूर्वी चितवन बिलुवावासी स्वर्गीय भीमप्रसाद थपलियाले यो धार्मिक क्षेत्रको विकासका निम्ति ठूलो सहयोग पुर्याउनुका साथै उहाँ स्वामीलाई पनि यहाँ ल्याई आसीन गराउन भूमिका खेल्नुभएको स्थानीय वासीहरूको कथन छ। त्यस पश्चात 108 स्वामी परमानन्द सरस्वती महाराजजी त्यहाँबाट यसै मन्दिरको आश्रममा आई समय समयमा प्रवचन दिने र आफ्ना शिष्यहरूलाई शिक्षा दिने गर्दथे। यो कुनै समय शिक्षाको व्यापक विकास नभएको समयमा पठन पाठन र शिक्षा आर्जनका लागि पाठशाला समेत थियो। बाल्यकालको आफ्नो पहिलो शिक्षा यही थलोमा उनी 1008 स्वामी परमानन्द सरस्वतीजी महाराजबाट अवसर प्राप्त गरेको स्थानीय अगुवा तथा समाजसेवी जगदीश्वर थपलिया विगत सम्झँदै स्मरण गर्नुहुन्छ। साथै मन्दिर व्यवस्थापन सहित सबैसँग सहकार्य गर्दै उहाँले यहाँ संस्कृत पाठशाला स्थापना गर्ने उद्देश्य लिएको र त्यसका लागि पहल गर्ने उद्घोष समेत गर्नुभएको छ।
हरूमा नमस्कार, जय श्री राधे राधे। यस राप्ती नगरपालिका वडा नम्बर 4 गैंडाढाप स्थितको चाहिँ हरिकीर्तन मण्डपको स्थापना कालदेखि नै यहाँ तत्कालीन अग्रजहरूद्वारा विभिन्न धार्मिक कार्यक्रमहरूको आयोजना गर्दै र यस संस्थाको सम्पत्ति यानि कि जग्गाको लागि विभिन्न सङ्घर्षहरू, विभिन्न मुद्दा खेप्दै, जेल नेल खेप्दै यस संस्थालाई आजसम्म यहाँ ल्याइ पुर्याउने योगदान गर्नुहुने अग्रजहरूप्रति भावपूर्ण, अब कोही हुनुहुन्छ कोही हुनुहुन्न, सम्पूर्णप्रति सम्झना गर्दै र तत्कालीन समयका मुख्य संरक्षक भनेर हामीले जानेको सुनेको 1008 स्वामी परमानन्द सरस्वतीजी महाराज, जसको आफ्नो मठाधीश आश्रम नवलपरासी जिल्लाको बेल्डियाबाट राप्ती नदीको तटमा पर्ने सिक्रौली धाममा उहाँ त्यहाँ विराजमान हुनुहुन्थ्यो र त्यहीँबाट बेला मौकामा आउने सत्सङ्ग प्रवचनहरू दिने र आफ्ना शिष्यहरूलाई यहाँ चाहिँ नि मठाधीश बनाएर राख्ने क्रममा म सानो अथवा पहिलो कखरा, मेरो आफ्नो व्यक्तिगत अनुभवमा मैले पहिलो कख सिक्ने अवसर यहीँ नै तत्कालीन मठाधीश चेतपुरी बाबाबाट कख सिकेर एउटा पाठशालाको जागरुकता पनि यस संस्थाबाट पहिलेदेखि भइआएको र अब आउने भविष्यमा पनि सबैसँग हातेमालो गर्दै एउटा संस्कृत पाठशालाको ध्यानाकर्षण मेरो व्यक्तिगत रूपमा यहाँका विभिन्न समयमा बन्दै बस्दै आएका सञ्चालक समितिहरूलाई झस्काउने काम मैले गरिरहेको छु र यसलाई वचनबद्धताका साथ पुरा गर्ने पनि उद्देश्य लिएको छु। र यसलाई अहिलेका कार्य समितिहरूले धार्मिक पर्यटकीय स्थल बनाउने ध्येयले राम्रोसँग जागरुक भएर, लगनशील भएर यस संस्था, यस धार्मिक स्थललाई पर्यटकीय स्थलमा परिणत गराउने उद्देश्यले काम गरिरहनु भएको छ।
2020 सालदेखि नै संरक्षण गर्दै स्थानीयहरूको मुठीदान, देउसी भैलो बचत मार्फत पुजारीको आश्रम राखेर नियमित पूजाआजा सञ्चालन गर्दै आएको इतिहासबारे जानकारहरू बताउँछन्। जमिनको हिसाबले पनि पूर्वी चितवनको धेरै धनी संस्थाको रूपमा यो मन्दिर क्षेत्रलाई मानिन्छ। राजनीतिक र विभिन्न स्वार्थ समूहको खिचातानीले यो क्षेत्र ओझेलमा परेपछि यसलाई वैधानिक तवरले संस्था दर्ता गरी अघि बढाउने काम गरिएको थियो। 5.5 लाख लागतमा डिपिआर तयार गरी विस्तृत योजनासहित मन्दिरको निर्माण गरिएको हो। पुरातात्विक महत्त्वको क्षेत्रको रूपमा विकास गरी चितवनकै प्रख्यात धार्मिक र पर्यटकीय गन्तव्यको केन्द्र बनाउने पनि लक्ष्य लिइएको छ। त्यस अन्तर्गत गैंडाढाप खोलालाई तटबन्धन गरी त्यहाँ छठ पूजाको व्यवस्था, सन्ध्या आरती लगायतका योजनाहरू पनि समेटिएका छन्।
भौतिक निर्माणका अन्य संरचनाको काम अझै धेरै रहेको र दाताहरूको सहयोगमा संस्कृत पाठशाला र ठूलो क्षेत्रफल जमिनलाई सुरक्षा गर्न कम्पाउन्डिङ गर्ने, 108 धारा र त्यति नै सङ्ख्यामा शिवलिङ्ग निर्माण, 5 लाखभन्दा बढीको लागतमा त्रिशूल निर्माण लगायतका भावी योजनाहरू समेत मन्दिर व्यवस्थापन समितिले अघि सारेको निर्माण समितिका सहसचिव अनिल बर्तौलाले उल्लेख गर्नुभयो। यस्तो पवित्र उद्देश्य लिएर थालिएको यो महाअभियानमा तपाईँ दर्शक तथा श्रोताहरू पनि सहभागी भई बृहत धार्मिक धाम निर्माण साकार पार्ने यति सुन्दर कार्यमा हातेमालो गर्दै जीवित छँदा नै पुण्य प्राप्त गरौँ। धार्मिक पर्यटन प्रवर्धन मार्फत यहाँको बृहत्तर विकास लक्ष्य हासिल गरौँ।